ए आमा हो, असोजको 24 गते के होला भन्ने सोच्दा सोच्दै हामी दिमाग खराब भइसकेको छौँ। असोजको 24 गते आउने विराट भट्ट समीर भट्टको चलचित्र बाह्र गाउँको नयाँ पोस्टर सार्वजनिक भएको छ। फेरि त्यसै गरी असोजको 24 गते नै आउने जितु नेपालको चलचित्र ज्वाइँ साहबको धमाका धमाका गीत सार्वजनिक भइसकेको छ। कसम बत्तीको भन्ने गीत सार्वजनिक भइसकेको छ। अब यो भिडन्तमा फेरि दीपक राजले के पाइला चाल्ने हुन्? असोजको 24 गते कसले बाजी मार्ला? सबै फिल्म एक से एक देखिएको छ। अब यो भिडन्त त बडो चाखलाग्दो छ। अब को सिकन्दर को बन्दर हुने हो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा फर्स्टमा हामी ज्वाइँ साहबको यो गीतलाई चाहिँ हल्का चर्चा गरौँ, त्यसपछि हामी समीर भट्टको पोस्टरलाई पनि हामी चर्चा गरौँला। सबैभन्दा फर्स्टमा गीतको चर्चा गर्न चाहेँ, तपाईँलाई कस्तो लाग्यो जुन ज्वाइँ साहबको गीत सार्वजनिक भयो नि हिजोको दिन, कसम बत्तीको भन्ने, कस्तो लाग्यो त्यो गीत भनिदिनुहोस्।
यस्तो लाग्यो अब ज्वाइँ साहबको गीत हेर्नुभन्दा अगाडि मैले के सोचेको थिएँ भन्दा ज्वाइँ साहबको अलिकति कन्टेन्टमा दम नहोला है, ज्वाइँ साहब बक्स अफिसमा अलिकति के गर्छ के गर्छ, हिट हुन सक्ला कि नसक्ला भनेर क्वेसनहरू आउँथ्यो मेरो मनमा होइन।
साँडे जुदाईभित्र बाख्रो आयो झैँ लाग्यो होइन?
हो लाथ्यो है, एकतर्फ बाह्र गाउँ छ, एकतर्फ छक्का पन्जा 5 छ, यी दुईवटाको भिडन्तमा बेकारमा ज्वाइँ साहब किन आयो होला भनी लाग्थ्यो। तर यो गीत हेरिसकेपछि त गीतमा त भयङ्कर दम देखियो यार है।
आमामा कडा छ यार।
टिजर पनि धमाका थियो होइन, टिजर पनि धमाका थियो, गीतमा पनि धमाका दम देखियो के। यो गीतको बारेमा यसो चर्चा गर्दा यस्तो खालको यो गीत मैले अहिलेसम्म हेरेको थिइनँ यार।
कस्तो भन्दा कस्तो
कस्तो भन्दा एकदम नौलो के, एकदम युनिक कन्सेप्टमा यो गीत बनाइएको छ कि। हुन त चलचित्रको नाम नै ज्वाइँ साहब छ त्यही भएर होला होइन। त्यो गीतलाई मैले एकदमै ध्यान दिएर हेरेँ कि, तपाईँहरूले पनि एकपटक हेर्नु होला। प्रायः जसो बिहा हुने बेलामा अब केटा मान्छे बिचमा बसेर केटी मान्छेले पानी लिएर घुम्छन् नि त होइन, हो कि त। तर त्यहाँ चाहिँ अब जितु नेपाल चाहिँ पुरा अब हिरोइनलाई घुमिरहेका छन् कि पानी लिएर, अनि ती साला घुमिरहेका छन् होइन।
नीति शाहलाई
अब त्यसै गरी अर्को कुरा के देखियो भन्दा डोलीमा चाहिँ को चढे जितु नेपाल। यो त पोस्टरमा पनि देखेको होइन।
के हो यार,
डोलीमा त प्रायः केटीमा चढ्छन्, केटी चढ्छन् नि त होइन। केटी मान्छे डोलीमा चढ्नु पर्ने हो, तर यहाँ जितु नेपाल चढेका छन् है।
के आमा है,
अनि अर्को कुरा के हो भन्दा जुत्ता लुकाउने कसले हो भन्दा सालीले हो, त्यो पनि कसको भन्दा भेनाको। तर यहाँ त हिरोइनको जुत्ता उहाँ अब हिरोको साथीहरूले लुकाएन होइन, यो पनि अचम्मको भयो फेरि होइन।
ठ्याक्कै उल्टो।
अनि अन्तिममा क्वाकी क्वा को रुन्छ भन्दा हिरोइन रुनु पर्ने हो, तर यहाँ जितु नेपाल क्वाकी क्वा रोका छन्। यो चाहिँ अचम्म लाग्यो, एकदमै एकदमै युनिक खालको कन्सेप्टमा यो गीत बनाएको छ कि,
तर फिल्म त धेरै नै फरक टाइपको देखियो।
एकदमै फरक।
अब केही न केही गर्छ यार यो फिल्मले नि, मलाई नि हल्का शङ्का लाग्यो हो, किनभने यस्तो टाइपको फिल्म चाहिँ को गीत चाहिँ लगभग देखिएको थिएन कि।
यो फिल्मले पनि केही न केही गर्छ चाहिँ मलाई लाग्यो कि हो। अनि गीत पनि एकदमै राम्रो छ कि। अब गीत पनि फेरि चान्चुन कलाकारले गाएका छैनन् नि त होइन, अब समीक्षा अधिकारीले गाएकी छन् होइन। निशान भट्टराईले समीक्षा अधिकारीले गीत गाएका छन्। समीक्षा अधिकारीले गीत गाएपछि त अब त्यहाँ त बबाल त भइहाल्छ नि होइन।
निशान भट्टराईले पनि यो गीत गाएका छन् होइन, अत्यन्त कति मिठो स्वर सुनिएको छ समीक्षा अधिकारी र निशान भट्टराई दुइटैको।
हो हो,
अनि सर भनेपछि यो फिल्मले पनि बवाल गर्ने देखियो यसो हेर्दा चाहिँ।
यो फिल्मले पनि बबाल गर्ने देखियो है। अनि अब जितु नेपालको हिजो मैले एउटा अन्तर्वार्ता पनि हेरेको थिएँ कि, उनले एकदम राम्रो के कस्तो मजाले भने कि म चाहिँ खास कसैसँग भिडन्त गर्न आएको होइन होइन, म चाहिँ यता विराट भट्ट दाईसँग पनि भिडन्त गर्न आएको होइन, यता छक्का पन्जा 5सँग पनि भिडन्त गर्न आएको होइन। धेरैले यहाँ भिडन्तको नाम दिए होइन, तर म भिडन्त गर्न आएको होइन, म त्यही छक्का पन्जा टिमबाट आज यहाँसम्म आएको हुँ। हो, दुई चारवटा कुरा केही नमिल्यो होला, तर यसको मतलब यो होइन कि म को हुँ, आखिर त्यही छक्का पन्जा फिल्मबाटै म आज यहाँसम्म आएको हुँ। भनेपछि म चाहिँ एउटा त्यो ब्रान्ड भइसकेको छक्का पन्जा 5को टिमसँग म चाहिँ के भिडन्त गर्नु छ र मैले होइन। म त एउटा ल ठिक छ, दसैँमा कसैले मासु खान्छन् होइन, मेरो चलचित्र पनि यसो हेर्दैला अलिअलि मासु खाने नि हुन्छ नि त होइन। कसैले धेरै खालान्, धेरै खानेले चाहिँ छक्का पन्जा 5 हेर्लान्, अब विराट भट्ट दाईको फिल्म हेर्लान्, अलिअलि खानेले मेरो फिल्म पनि हेर्दैलान् भनेर कस्तो मजाले अन्तर्वार्ता दिए कि यो खास भिडन्त होइन केही होइन, दसैँमा सबैजनाले धेरै चलचित्र हेर्छन् भनेर हामी आएको हो, कसैले पनि नराम्रो नसोच्नु होला भनेर कस्तो मजाले भने जस मन जित्यो उनको यो कुराले यार।
एकदमै राम्रो होइन। छुट्टी त कस्तो हुन्छ, छुट्टीको टाइम हो, अब मुभी हेर्ने पनि टाइम हो, अब हुन त परिवारसँग बसेर गाउँतिर जाने समय हो मुख्य चाहिँ। त्यति बेला चाहिँ बढी चाहिँ सहरी भूभागभन्दा पनि गाउँ ग्रामीण भूभागहरूमा चाहिँ चाप हुन्छ त्यति बेला।
हो हो,
काठमाडौँ सहर पुरै खाली हुन्छ त्यति बेला होइन, पोखराको पनि धेरै ठाउँ खाली नै हुन्छ लगभग, गाउँतिर चाहिँ मान्छे बराबर हुन्छ, गाउँको हालहरू चल्छ होला त्यति बेला सायद। छुट्टीको बेला अब सायद फिल्म तिनवटा हेर्नु त ठुलो कुरो त होइन, किनभने लगातारै छुट्टी हुन्छ होइन, त्यो हिसाबले।
होइन,
तर पनि अलिकति असर गर्ला कि भन्ने हाम्रो एउटा सोच मात्रै। अनि सर अब यता समीर भट्टको अब चर्चा गरौँ न हामी है।
हुन्छ,
समीर भट्ट र विराज भट्टको चलचित्र बाह्र गाउँको फेरि नयाँ पोस्टर आएको छ, धमाका पोस्टर छ त्यो त, त्यो पोस्टरले त फेरि आगो बालेको छ बजारमा, तहल्का पिटेको छ, गीत ट्रेन्डिङमा चलि नै रहेछ अहिलेसम्म होइन।
हो हो, ट्रेन्डिङ नम्बर 2 मै छ अझै।
अब ट्रेन्डिङ नम्बर 2 मै चलिरहेको छ गीत पनि। अब यता फेरि पोस्टर नयाँ आएको छ, कस्तो लाग्यो तपाईँलाई त्यो पोस्टरको बारेमा चर्चा गर्नुहोस् न।
हो, पोस्टर एकदमै बवाल छ सर, तपाईँले देख्न सक्नुहुन्छ यो पोस्टरमा होइन, लगभग चलचित्रभित्र रहेका मुख्य कलाकारहरू जति छन् नि सबैलाई समेटिएको छ कि चलचित्रभित्र रहेका सबै मुख्य कलाकारहरूलाई एकदमै राम्रोसँग देखाइएको छ है। र पोस्टर एकदमै धमाकेदार छ कि।
अनि सर भिलेनहरूलाई त अझै देखाइएन नि,
भिलेनहरू त यस्तो छ, भिलेनहरूलाई अझै देखाएको छैन होइन। भिलेनहरूको त योभन्दा अगाडिको पोस्टरमा पनि खासै भिलेनहरूलाई देखाएको छैन नि त।
अहिले भिलेनलाई चाहिँ सस्पेन्ड राखिएको छ यसमा।
भिलेन सस्पेन्डै राखेको छ, किन भन्दा भिलेनको इन्ट्री त डेन्जर हुँदैछ नि त होइन। यहाँ त मैले तपाईँलाई भने नि भिलेनसँग समीर भट्टको कस्तो एक्सन छ होला भनेर मैले सोचिसकेको छु कि पुरा सिङ्गल सिङ्गल हो कि। अनिज कोइरालाको बडी त्यस्तै छ नि त होइन, अनिज कोइराला अनि त्यसपछि आएर समीर भट्ट होइन पुरै बडी देखाएर सिङ्गल सिङ्गल फाइट हुँदैछ कि। त्यही भएर यहाँ भिलेनलाई चाहिँ सस्पेन्ड राखेको छ। अहिलेसम्म जति पनि पोस्टरहरू सार्वजनिक भए ती सबैमा भिलेनलाई चाहिँ गोप्य राखेको छ है, हो कि नै त?
किनभने हो यसरी खास यो गर्नुपर्छ क्या, भिलेनको लुक चाहिँ वास्तवमा फिल्ममै देखेको राम्रो मेरो विचारमा,
हो। अनि फेरि हो, अनि फेरि उमा पनि टिजरमा पनि एकदमै भिलेनसँग खासै फाइट देखा छैन नि त होइन, हल्का फुल्का देखाएको छ भिलेनहरूलाई, तर भिलेनसँगको फाइटर देखाएको छैन।
त्यो गर्नु पनि हुन्न क्या त्यो। हो सबै कुरा ट्रेलरमा टिजरमा देखाइदियो भने त फिल्मको हेर्न जान्छ त होइन।
हो, त्यही त नि। त्यही भएर अब यो पोस्टरले नै दर्शकहरूको मन जित्न सफल भएको छ। अब सबैजनाको एउटै प्रतीक्षा छ कि सर, ट्रेलर कहिले आउँछ, चलचित्रको ट्रेलर कस्तो होला, यो ट्रेलरले नेपाली चलचित्र क्षेत्रमा कतिको हङ्गामा मचाउला, विराज भट्ट अनि समीर भट्टको पावर कस्तो होला, के सिङ्गल सिङ्गल फाइट होला त भनेर सबैले यहाँ ट्रेलरको प्रतीक्षा गरेर बसेका छन्। अब कस्तो ट्रेलर आउँछ त्यो त हेर्न बाँकी नै छ।
यति धेरै चर्चा है, यति धेरै चर्चा डेब्यू फिल्ममा होइन समीर भट्टको, यो चाहिँ एकदमै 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 चाहिँ आशीर्वाद हो कि खास दर्शकहरूको चाहिँ समीर भट्टको लागि है, एकदमै राम्रो खुसी लागेको छ।
हो हो
र यो पोस्टर हेरिसकेपछि मलाई पनि अति खुसी लागेको छ। तपाईँलाई कस्तो लाग्यो पोस्टर एकचोटि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी लागौँ सर अर्को प्रसङ्गतिर।
ल
अब दीपकराज गिरीको चाहिँ अब जुन फिल्म आउँदैछ नि, यसको त टिजर पनि छैन। अब हेर्नुहोस्, ज्वाइँ साहबको टिजर आयो, आयो कि आएन?
आयो,
आयो। ज्वाइँ साहबको गीत पनि आयो, अनि विराज भट्ट र समीर भट्टको बाह्र गाउँको पनि टिजर पनि आयो, गीत पनि आयो है।
गीत पनि आयो।
तर दीपकराज गिरीको छक्का पन्जा 5 को गीत मात्रै आयो, अरू केही आएन। यसको कारण के हो? तपाईँले के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ कि अब दीपकराज गिरीले पनि हेर्दैछन् होइन र, को कोले के के गर्छन् अब मध्यनजर दिइरहेछन् नि त होइन र, सबै कुरा उनले निहालिरहेछन्। अब उनले पनि कुन बेला ब्लास्ट हान्छु मैले भनेर सोचिरहेछन् नि त होइन। अब जस प्रतीक्षा गरिरहेछन् उनले कुन बेला ब्लास्ट गर्दा ठिक होला त होइन, कहिले आउला कहिले आउला भनेर यहाँ टिजरको प्रतीक्षा गरेर बसिरहेका छन् मान्छेहरू।
प्लानिङ गर्दैछन् त्यस।
कस्तो होला त नि दीपक राजको धमाका कस्तो होला, हरेकचोटि उनले त ब्लकबस्टर फिल्म दिन्छन् होइन, यो पालि कस्तो होला त नि भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका छन्। विशेष गरी उनको चलचित्र होइन कस्तो होला, अब यहाँ त तिनवटा तिनवटा ठुल्ठुला चलचित्रहरूको भिडन्त छ, यो भिडन्तमा दीपक राजले कस्तो धमाका मचाउलान् भनेर यहाँ विराज भट्टका फ्यानहरू पनि प्रतीक्षा गरेर बसेका छन्। विराज भट्टका फ्यानहरूले पनि दीपक राजले कस्तो टिजर ल्याउला त नि भनेर प्रतीक्षा गरेर बसेका छन् कि होइन, त्यो देखिएको छ होइन।
एकदम एकदम एकदम।
अब यहाँ दीपक राज गिरीले कहिले अब त्यो टिजर ल्याउँछन्, कहिले धमाका मचाउँछन्, अब त्यो चाहिँ प्रतीक्षाको घडी रहेको छ है।
अब विशेष गरी यो ज्वाइँ साहबको यो गीत जुन सार्वजनिक भयो नि, यो गीत हेरिसकेपछि त कता कता दीपकराज गिरीको छक्का पन्जा 5लाई त ठुलै टक्कर चाहिँ देखियो।
हो होइन, टक्कर भिडन्त चाहिँ दीपकराज गिरी होइन, अनि त्यसपछि ज्वाइँ साहबको ठुलो हुने देखिएको छ कि। हुन त अब खासै यसलाई भिडन्त पनि नभनौँ होइन, तिनवटा तिनवटा चलचित्रहरू एकैपटक लागेका छन् दसैँमा, खासै ठुलो भिडन्त भन्न मिल्दैन, तर पनि होइन खासै यसलाई भिडन्त भन्दा पनि सबैजना मिलेरै गइरहेछन् होइन। भिडन्त त के भिडन्त छ र होइन, तर पनि ठुला ठुला कलाकारहरूको चलचित्र एकैपटक आएपछि भिडन्त जस्तो त देखि नै हाल्छ होइन।
देखिन्छ एकदमै। अब यो भिडन्तमा दीपकराज गिरीको चाल के होला तपाईँको विचारमा?
अब दीपकराज गिरीले कस्तो खालको अब टिजर सार्वजनिक गर्छन् त्यो हेर्न बाँकी नै छ। अब सायद हप्ता दिनभित्रमा चाहिँ दीपकराज गिरीले टिजर सार्वजनिक गर्छन् होला, त्यसपछि कस्तो हुन्छ त छक्का पन्जाको धमाका, तीनवटा चलचित्रमा कुनले बाजी मार्ला त होइन, त्यसको चाहिँ हल्का फुल्का अनुमान लगाउन चाहिँ सकिन्छ है।
एकदमै एकदमै सर। अनि अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा अब असोजको 24 गते तीनवटा फिल्महरू आउँदैछन्, तपाईँ कुन चाहिँ चलचित्र हेर्नका लागि एकदमै उत्साहित हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
त्यतिन्जेलसम्मका लागि bye bye.